कुरा तमसुक जस्तो कहाँ लेखिएको छ भनेर काइते कुरो हामीले गर्नु हुँदैन।
भनेको राष्ट्रपति चाहिँ सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर कहाँ लेखिएको छ भनेर जसले प्रश्न गर्छ त्यो काइते प्रश्न हो, त्यो कुनै कुनै भ्यालिड प्रश्न होइन।
त्यो काइते प्रश्न हो, त्यो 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 तमसुकी प्रश्न हो।
त्यसो भए सर तपाईँ यसो भन्दै हुनुहुन्छ
त्यस्तो व्यक्तिले संविधान भनेको के हो त्यो पनि बुझेको छैन।
ए भनेको संविधान नै नबुझेका मान्छेहरूले यो प्रश्न गरे अथवा संविधानलाई तमसुक मान्नेहरूले प्रश्न गरे।
एक्ज्याक्टली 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 त्यही हो, एक्ज्याक्टली हो।
तमसुकमा त के के लेखेको हुन्छ, लेखेको कुरा मात्रै हुन्छ, सही गरेको।
यसमा त ब्याज लेखेको छैन भनेपछि ब्याज दिन परेन भन्ने जस्तो कुरो हो यो। उहाँको लागि राष्ट्रपति पदभन्दा पनि एमालेको उपाध्यक्ष भन्ने चाहिँ बडो महत्त्वपूर्ण रहेछ। हेर्नुहोस् है, उहाँको चाहिँ एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्ट मैले हेरेँ त्यहाँ चाहिँ आफूले छैन भनेपछि उहाँ कस्तो मानसिकताले ग्रस्त हुनुहुन्छ जसको लागि राष्ट्रपति पदको महत्त्व छैन, तर एमाले पार्टीको चाहिँ एउटा चाहिँ उपाध्यक्षको बढी महत्त्व छ भनेपछि कस्तो मानसिकताले उहाँ गाइडेड हुनुहुन्छ?
अस्ति लेख्नुभयो नि, अस्ति त्यो प्रेस वक्तव्य हजुरले हेर्नुभयो नि होइन सर? पूर्व राष्ट्रपति भन्ने बेहोरा छैन त्यहाँ, पूर्व उपाध्यक्ष नेकपा एमाले लेख्नुभयो विद्यादेवी भण्डारीले अस्ति।
यो यसलाई त म हेल्दी माइन्ड भन्न मिल्दैन। कुनै मान्छे एमए पास गरेको छ त्यसलाई चाहिँ लुकाएर म चाहिँ एसएलसी पास भनेर लेख्छ भने के हुन्छ?
पूर्व राष्ट्रपतिको हिसाबमा सुविधा लिएर सेनालाई चाहिँ अङ्गरक्षक राखेर लिएर हिँड्ने, अनि कागजमा लेख्दा पूर्व उपाध्यक्ष नेकपा एमाले लेख्ने, के तरिका हो सर यो?
लिएर हिँड्ने हो, उपाध्यक्ष लेख्ने, त्यो त गम्भीर गम्भीर संवैधानिक र गम्भीर राजनीतिक अनैतिकताको त्यो नमुना हो।
तरिका के हो यो?
त्यति भन्नलाई हामी हिचकिचाउनु पर्दैन, डराउनु पर्दैन, बोल्नै पर्छ, कोदालोलाई कोदालो भन्नै पर्छ, त्यागै गर्नुपर्छ, दलको आबद्धता त्याग गर्नुपर्छ। त्याग भनेको चाहिँ म फेरि फर्केर आउँछु भनेर हो। त्याग गरिसकेपछि त सदाको लागि त्याग हुन्छ, फेरि त्यसमा फर्केर आइँदैन। निलम्बन होइन, निलम्बन र त्यागमा चाहिँ फरक हुन्छ, परित्याग र निलम्बन फरक हो।
ए त्यसो भए त उहाँ सरको कुरा अनुसार त विद्या हो
त्यस कारण यसलाई चाहिँ के छ भने यो काइते कुरा कहाँ लेखिएको छ होइन, त्यो नवीकरण गर्नै मिल्दैन।
त नवीकरण कसरी गर्न मिल्छ त? नवीकरणै गर्न मिल्दैन होइन उनको सदस्यता।
हेर्नुहोस्, म ओलीजीको धेरै ठुलो आलोचक हुँ। ओलीजीको यो कुरामा चाहिँ म समर्थन गर्छु। यो कुरा कमसेकम उहाँले चाहिँ अडान लिएकै हो।
विद्यादेवी भण्डारीको सन्दर्भमा नेकपा एमाले केपी ओलीले जे गर्नुभयो त्यसमा दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यू तपाईँको पुराका पुरा समर्थन छ।
हो, त्यो चाहिँ ठिक हो, हो, मेरो पुरा समर्थन छ। एक्ज्याक्टली राष्ट्रिय एकताको प्रतीक मानिएको छ। आज उहाँ राष्ट्रिय एकताको प्रतीक रहनुभयो त, उहाँ त एउटा गुटले पनि उहाँलाई नेता बनाउन सकेन।
चिरपरिचित व्यक्तित्व वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर अब आज विभिन्न सन्दर्भहरू छन्, सबभन्दा पहिला चाहिँ कहाँबाट सुरु गरौँ भने यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो र जे जस्ता परिस्थितिहरू विकास भइरहेका छन्, यो पार्टीका मान्छेहरूसँग कुराकानी गर्दाखेरि आग्रह पूर्वाग्रह पनि हुनसक्छ उहाँहरूको होइन, कसैले पक्षमा कसैले विपक्षमा, सर त न एमालेको कार्यकर्ता न नेता केही पनि होइन, एउटा बाहिर एउटा संविधानविदको हिसाबमा वरिष्ठ अधिवक्ताको हिसाबमा हेर्दाखेरि चाहिँ कसरी हेरेको छ एउटा नागरिक समाजले या कानुन बुझेको मान्छेले भनेर त्यो एउटा तटस्थ विश्लेषणको सरसँग अपेक्षा गर्छु। कुनै एउटा व्यक्ति विशेष होइन, विद्या भण्डारी आउनुभयो आउनु भन्दा पनि एउटा हेड अफ the state भइसकेको मान्छे राष्ट्रपति चाहिँ सक्रिय राजनीतिमा आउने कुरा उचित हो कि अनुचित हो भन्ने बारेमा आज कुराकानी गरौँ, यसको अलिकति मेन विश्लेषण गरौँ भनेर सरलाई निम्त्याएँ। यसलाई कसरी हेर्नु भएको छ सर हजुरले?
मेरो विचारमा चाहिँ उहाँ एउटा एकचोटि होइन दुईचोटि राष्ट्रपति भइसकेको व्यक्ति हो।
हजुर।
इभेन के छ भने अमेरिका जस्तो मुलुकमा जहाँ चाहिँ एक्जिक्युटिभ प्रेसिडेन्सी हुन्छ, कार्यकारी राष्ट्रपति हुन्छ, त्यहाँ पनि तेस्रो कार्यकालमा कोही राष्ट्रपति बन्न जाँदैन। तेस्रो कार्यकालमा ऊ चुनाव लड्दैन, पोलिटिक्समा पनि आउँदैन, ऊ पोलिटिक्सबाट रिटायर हुन्छ। हाम्रो त यो सेरेमोनियल प्रेसिडेन्सी हो र संविधानको धारा 61मा राष्ट्रपति पदलाई त्यो पद त्यो एउटा व्यक्ति मात्र होइन, एउटा इन्स्टिट्युसन हो। प्रेसिडेन्स भनेको एउटा संस्था हो, एउटा इन्स्टिट्युसन हो। उसलाई एउटा राष्ट्रिय एकताको एउटा प्रतीक मानिएको छ। नेसनल युनिटीलाई प्रवर्धन गर्ने, संविधानको पालना र संरक्षण गर्ने, he or she is the first citizen of the nation, राष्ट्रको पहिलो नागरिक हो भनेपछि यो चान्चुने कुरो होइन, सेनाको परमाधिपति हो भनेपछि अब एक थरी मान्छेले भन्छन् कि संविधानले कहाँ रोकेको छ, तर म के भन्छु भने यो संविधानले चाहिँ रोकेको छ, संविधानले रोकेको छ।
संविधानले रोकेको छ राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउनको लागि डाक्टर सर?
यस्तो छ, यस्तो छ। संविधानलाई हामीले त्यसलाई एउटा शाब्दिक रूपमा मात्रै हेरेर हुँदैन, संविधानको शब्द र अक्षर मात्रै हेरेर हुँदैन, संविधानको लेटर मात्र होइन, संविधानको स्पिरिट पनि हेर्नुपर्ने हुन्छ।
लेटर एन्ड स्पिरिट भन्छौँ नि हामी।
स्पिरिट भन्छ नि, हो। त लेटर मात्रै मान्छेहरूले काइते कुरो गर्छन्, तमसुकी हेर्नुहोस्, यहाँ त वकिल पनि धेरै तमसुकी वकिलहरू छन्, संविधानलाई तमसुकको जस्तो व्याख्या गर्न खोज्छन्, संविधानलाई यो मुल्की ऐनको जस्तो व्याख्या गर्न खोज्छन्। तर संविधान भनेको मुल्की ऐन होइन, संविधान भनेको तमसुक होइन, संविधान भनेको एउटा चाहिँ fundamental governing document of the nation हो। यो एउटा कानुनी दस्तावेज मात्र होइन, यो एउटा भ्यालु सिस्टम पनि हो, यो एउटा धेरै ठुलो नैतिक चाहिँ एउटा बन्धन हो। त्यसकारण खालि के छैन, सब जस्तो कुनै पनि व्यक्तिलाई राष्ट्रिय एकताको प्रतीक मानिसकेपछि अब होइन पार्टीको पनि होइन, म एउटा गुटको चाहिँ म चाहिँ नेता हुन्छु, म राष्ट्रपति भइसकेँ, एउटा सर्वोच्च पदमा पुगिसकेँ, तर म गएर फेरि बुथ समितिमा पार्टीको चुनाव लड्छु, फेरि म प्रारम्भिक समितिमा चुनाव लड्छु, किनभने पार्टीको प्रेसिडेन्ट त त्यसै हुँदैन, त्यसको त तल्लो कमिटीदेखि आउनुपर्ने होला भन्दाखेरि त्यो त संविधानको भायोलेसन भएन र? तपाईँले मुलुकले तपाईँलाई एउटा सर्वोच्च सम्मान दिइसक्यो, तपाईँ being head of the state, being the supreme commander in chief of the military, तपाईँसँग स्टेटका धेरै सेक्रेट्सहरू तपाईँले सेयर गरिएको हुन्छ, त्यसको मिसयुज हुन सक्छ कि सक्दैन? त्यसकारण के हो भने यो चाहिँ एउटा संविधानको स्पिरिट के हो, संविधानले चाहिँ के गर्यो भने दुईचोटि, एकचोटि होइन, एक त सेरेमोनियल प्रेसिडेन्ट पनि दुईचोटि हुँदैन। भारतमा पनि एकचोटि राजेन्द्र प्रसाद उहाँ चाहिँ एउटा एक्सेप्सनल सिचुएसन थियो, त्यो एउटा ट्रान्जिसन पिरियड थियो, भर्खर भारत स्वतन्त्र भएको थियो, त्यसकारण उहाँ दुईचोटि हुनुभयो। भारतमा हेर्नुहोस् तपाईँ, सेरेमोनियल प्रेसिडेन्ट दोहोऱ्याएर दोस्रोचोटि पनि हुँदैन, एकचोटि भयो रिटायर भयो, त्यसपछि ऊ चाहिँ कुनै पनि पोलिटिक्समा हुँदैन। भनेपछि अब उहाँ चाहिँ के भन्नुहुन्छ, होइन म चाहिँ अब फेरि प्रारम्भिक समितिदेखि चुनाव लड्छु। अब यो कत्रो फजियत भयो, एउटा हेड अफ the state, एउटा चाहिँ राष्ट्रिय एकताको प्रतीक हामीले मानिसकेका थियौँ, उहाँले त सिरियस ड्यामेज गरिसक्नुभयो नि। अब अहिले उहाँको सदस्यता समेत नवीकरण भएन भनेपछि त त्यो राष्ट्रपति एज ए इन्स्टिट्युसन, हेर्नुहोस् पद हुँदाखेरि त्यो पदबाट रिटायर भएपछि पनि त्यो पदको केही गरिमा हुन्छ, सम्मान हुन्छ, नेसनको प्रेस्टिजसँग जोडिएको पद हो नि त्यो। अनि अब उहाँलाई चाहिँ के छ भने सदस्यता, साधारण सदस्यता पनि उहाँको रिन्यू भएन भनेपछि त एउटा कत्रो ठुलो चाहिँ ड्यामेज भयो नि त, कत्रो ठुलो यसले लस गर्यो नि त। यसले गणतन्त्रको हामी एउटा प्रारम्भिक चरणमा छौँ, गणतन्त्र भन्ने इन्स्टिट्युसनलाई पनि अमर्यादित तुल्यायो नि, नेसनको एउटा प्रेस्टिजलाई पनि अमर्यादित गरायो नि। र यो कस्तो मुलुक हो जहाँ एउटा चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति फेरि चाहिँ जो राष्ट्रकै एउटा एकताको प्रतीक भइसक्यो, संविधानको पालनकर्ता संरक्षणकर्ता भइसक्यो, अनि आएर ऊ चाहिँ गुटीय राजनीतिमा आउन खोज्छ। त्यसको कुनै पनि चाहिँ के छ भने संविधानको जुन स्पिरिट हो, संविधानले बोकेको जुन मूल्य र मान्यता हो, भ्यालु सिस्टम हो, त्यसले कहीँ पनि इजाजत दिँदैन। त्यसलाई चाहिँ के छ भने फेरि अब मान्छेहरूले संविधानमा किन लेखिएन, संविधानमा सबै कुरा लेखिँदैन। संविधान भनेको चाहिँ के छ भने एउटा अनरिटन धेरै कुरा त्यसमा चाहिँ अदृश्य हुन्छ, अनरिटन पनि हुन्छ। लोकतन्त्र भनेको चाहिँ तमसुकको आधारमा तमसुकी व्यवस्था होइन। लोकतन्त्र भनेको चाहिँ के छ भने एउटा केही नैतिक मूल्य मान्यता र बन्धनमा सञ्चालित हुने सिस्टम हो यो। हरेक कुरा तमसुक जस्तो कहाँ लेखिएको छ भनेर काइते कुरो हामीले गर्नु हुँदैन।
भनेको राष्ट्रपति चाहिँ सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर कहाँ लेखिएको छ भनेर जसले प्रश्न गर्छ त्यो काइते प्रश्न हो, त्यो कुनै कुनै भ्यालिड प्रश्न होइन।
त्यो काइते प्रश्न हो, त्यो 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 तमसुकी प्रश्न हो र त्यस्तो व्यक्तिले संविधान भनेको के हो त्यो पनि बुझेको छैन।
त्यसो भए सर तपाईँ यसो भन्दै हुनुहुन्छ ए भनेको संविधान नै नबुझेका मान्छेहरूले यो प्रश्न गरे अथवा संविधानलाई तमसुक मान्नेहरूले प्रश्न गरे।
एक्ज्याक्टली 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 त्यही हो, एक्ज्याक्टली हो।
तमसुकमा त के के लेखेको हुन्छ, लेखेको कुरा मात्रै हुन्छ, सैसाब गरेको।
यसमा त ब्याज लेखेको छैन भनेपछि ब्याज दिन परेन भन्ने जस्तो कुरो हो यो, बुझ्नु
ए तमसुकमा चाहिँ जे लेखेको छ ठ्याक्कै त्यो हेर्ने हो।
ट्याक्कै त्यही हुन्छ हो,
संविधानको चाहिँ लेटर एन्ड स्पिरिट हुन्छ, कतिपय कुराहरू शब्दमा त्यहाँ नलेखेको हुनसक्छ, त्यो चाहिँ एउटा स्पिरिटका रूपमा, भावनाका रूपमा संविधानको आत्मा पनि हुन्छ नि त।
स्पिरिट हो, एक्ज्याक्टली हो हो। फेरि यसमा के हुन्छ म तपाईँलाई भनौँ, यसमा किन लेखिएन भन्ने पनि कारण छ। कारण के छ भने एउटा राष्ट्रपतिलाई हामीले जब राष्ट्रिय एकताको प्रतीक मानिसक्यौँ, एउटा highest position first citizen of the nation मानिसक्यौँ भनेपछि संविधान निर्माताले के परिकल्पना गरेन भने यत्तिको उसमा पुगिसकेको व्यक्ति फेरि चाहिँ बुथ समितिमा चुनाव लड्न जाला, फेरि चाहिँ मेरो सक्रिय सदस्यता खै, मेरो चाहिँ कुन कमिटीको म सदस्य छु, मेरो चाहिँ सदस्यता नवीकरण गर्न जाला भनेर संविधानदाताले त्यो चाहिँ अनुमान गरेन। किनभने राष्ट्रपति हुने व्यक्ति मान्छे एउटा जाला भनेर अनुमान गरेन, किनभने संविधान पनि के छ भने एउटा केही मूल्य र मान्यतामा आधारित भएर बनाइन्छ नि।
हेड अफ the स्टेट भइसकेको मान्छे ओर्लेर वडा अध्यक्ष हुन्छु भन्ला त भनेर त कल्पना गरेन नि त संविधान बनाउँदाखेरि त।
यतिको पोजिसनमा भइसकेको मान्छे फेरि त्यहाँ चाहिँ गएर जब राष्ट्रको पहिलो नागरिक भइसकेको व्यक्ति अब राष्ट्रको त्यो चाहिँ उसमा प्रारम्भिक समितिमा चुनाव लड्न जान्छ त, बुथ समितिमा चुनाव लड्न जान्छ र जिल्ला समितिमा चुनाव लड्न जान्छ त भनेपछि त्यो चाहिँ के छ भने परिकल्पना गरिँदैन। संविधानका केही चाहिँ के छ भने मूल्य र मान्यता हुन्छ, सबै कुरो संविधानमा लेखिँदैन, केही कुराहरू चाहिँ एउटा विश्वासमा पनि अडेको हुन्छ।
र संविधान चाहिँ के हुन्छ भने केही अलिखित चाहिँ परम्पराहरूको आधारमा, अनरिटन कन्भेन्सनको आधारमा पनि लोकतन्त्र अगाडि बढ्छ, संवैधानिक लोकतन्त्र विकसित हुन्छ। धेरै कुराहरू संविधानमा लेखिएको हुँदैन। अमेरिकाको संविधानमा सुरुमा दुई पटक राष्ट्रपति हुन पाउने पनि लेखिएको थिएन, तर पछि चाहिँ के छ भने त्यो कुरालाई त्यहाँ चाहिँ बन्दोबस्त गरियो।
हो,
त्यस कारण के छ भने संविधानलाई हामी धेरैवटा तमसुकको जस्तो नहेरौँ, मुल्की ऐनको जस्तो नहेरौँ। संविधान भनेको एउटा ब्रोडर प्रिन्सिपलहरू लेखिन्छ त्यसमा, एउटा चाहिँ नैतिक मूल्यहरू, एउटा भ्यालु सिस्टम हो, मूल्य र मान्यता, नर्मेटिभ फ्रेमवर्क हो, ग्राउन्ड नर्म हो। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। संविधानलाई चाहिँ हामीले यो कहाँ लेखिएको छ, यो के के छ भन्ने कुरा त्यसरी चाहिँ संविधानको व्याख्या पनि गरिँदैन, संविधान त्यसरी बुझिँदा पनि बुझिँदैन, बुझ्ने चिज पनि होइन।
त्यसरी बुझ्ने चिज पनि होइन संविधान भनेको।
होस्,
सर यहाँनिर जस्तो सरले अगाडि भन्नुभयो, संविधानले चाहिँ धारा 61मा राष्ट्रपतिको व्यवस्था गरेको छ र सुरुमै नेपालमा एक राष्ट्रपति रहनेछ, राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष रहनेछ र उसले चाहिँ राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर एकदम किटानीका साथ लेखेको छ।
हो हो, एक्ज्याक्टली, एक्ज्याक्टली, हो,
राष्ट्रिय एकताको प्रवर्धन गर्ने भनेपछि राष्ट्रिय एकताको प्रतीक, सिम्बोलको रूपमा मान्यो नि त होइन, एउटा गणतन्त्रको एउटा सर्वोच्च स्थान, त्यो एउटा पद पनि व्यक्ति पनि होइन, राष्ट्रपति भनेको एउटा इन्स्टिट्युसनको मान्यता दियो, एउटा संस्था भयो होइन, त्यहाँ पुगेको मान्छे जो आफै संविधानको संरक्षक मानेको छ होइन, संविधानको पालना गर्ने र गराउने त्यस्तो एउटा मर्यादाको पनि उच्च कोटि दियो नि नेपालको संविधानले।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली, एक्ज्याक्टली, हो हो, हो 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 हो, एक्ज्याक्टली, एक्ज्याक्टली, हो, एक्ज्याक्टली, हो, एक्ज्याक्टली, हो।
तर अब यहाँ प्रश्न के गर्छन्, त्यो त बहाल रहँदाखेरिको कुरा भयो, उहाँ त अहिले त पूर्व हुनुभयो नि त, अहिले त राष्ट्रपति त रामचन्द्र पौडेल हो, विद्यादेवी भण्डारी त पूर्व राष्ट्रपति हुनुभयो, उहाँले चाहिँ सारा सेवा सुविधा पनि छोडेर आइसके पछाडि हिजो बहाल रहँदाका बखतका कुरा गरेर अहिले कुरा गर्न मिल्दैन। एउटा वैयक्तिक स्वतन्त्रताको कुरा छ, संविधानले रोकेको छैन, उहाँको चाहिँ व्यक्तिगत अधिकारको कुरा हो यो, दलमा आबद्ध हुने कि नहुने त्यो चाहिँ नितान्त एउटा व्यक्तिको चोइसको कुरा हो, उहाँ चाहिँ नआउन पनि पाउनुहुन्थ्यो, आउँदाखेरि उहाँ स्वतन्त्र हुनुहुन्छ भन्ने ढङ्गले तर्क गर्ने तर्काधीशहरू छन् यहाँ, उहाँहरूलाई चाहिँ के भन्ने त सर?
होइन होइन, उहाँ होइन, सुन्नुहोस्, अब यो तर्काधीश पनि भनौँ, कुतर्काधीशहरू भनौँ, कुतर्काधीशहरू धेरै छन्, तमसुके व्याख्याताहरू पनि धेरै छन्।
अब यहाँनिर कुतर्काधीशहरू पनि निस्के हो,
यो चाहिँ के छ भने यो पेटी माइन्डहरू, तपाईँले हेर्नुहोस्, यो पेटी माइन्डहरू, स्मल माइन्डले चाहिँ के छ भने संविधान बुझिँदैन, स्मल माइन्डले त्यो संविधानको व्याख्या हुँदैन। संविधान चाहिँ के मान्यतामा लेखिन्छ भने एउटा हाइएस्ट नेसनको हाइएस्ट पोजिसन चाहिँ होल्ड गर्ने व्यक्ति जसलाई राष्ट्रिय एकताको प्रतीक मानिएको छ, आज उहाँ राष्ट्रिय एकताको प्रतीक रहनुभयो त? उहाँ त एउटा गुटले पनि उहाँलाई नेता बनाउन सकेन,
एउटा गुटको नेता पनि बन्न सकेनन् नि, सदस्यता नवीकरण गर्दैन पार्टीले, सडकमा आएर पत्रकार सम्मेलन गरिरहनु भएको छ।
नेता बन्न सक्नु भएन। फेरि उहाँको राजनीतिमा आउने उहाँले के चाहिँ भ्यालु एड गर्नुहुन्छ? उहाँ राष्ट्रपति हुँदाखेरि पनि राष्ट्रपतिको पद चाहिँ अत्यधिक अमर्यादित बनाउनु भयो। साँच्चीकै भन्ने हो भने उहाँले मध्यरातमा एउटा चाहिँ कठपुतली राष्ट्रपति हुनुभयो, उहाँले कुनै माइन्ड युज गर्नु भएन। एउटा चाहिँ एमाले भित्रको पनि एउटा गुटको सिफारिसमा पटक पटक संविधान मिचियो, संविधान ध्वस्त बनाइयो, संसद विघटन गरियो। साँच्चीकै भन्यो भने त संविधान त उहाँले सिधाइसक्नु भएको थियो र जथाभावी अध्यादेशहरू जारी गराइयो। भन्दाखेरि साँच्चीकै भन्यो त्यो बेला त राष्ट्रपति कार्यालय भनेको त एमालेको एउटा गुटको सम्पर्क कार्यालय जस्तो बनाइयो। अहिले उहाँले नेपालको राजनीतिमा के चाहिँ भ्यालु एड, उहाँले कुन चाहिँ उच्च परम्परा स्थापित गर्नुभएको थियो, कुन चाहिँ लोकतान्त्रिक मर्यादाको उहाँले चाहिँ एउटा चाहिँ रक्षा गर्नुभएको थियो, त्यो स्थापित गर्नुभएको थियो। त्यस कारण के छ भने उहाँ एउटा कुनै पनि मैले कतैबाट पनि उहाँको पोलिटिक्समा आएर उहाँले कुनै भ्यालु एड गर्नुहोला, कुनै लोकतान्त्रिक मूल्य र मान्यतालाई कुनै मुलुकमा सुशासन सम्वर्धन गर्नुहोला, लोकतान्त्रिक प्रणालीले मजबुत गर्नुहोला। यदि त्यसो भएको भए दुईचोटि राष्ट्रपति भइसकेको व्यक्ति त उहाँले त चाहिँ के छ भने एउटा conscience keeper of the nation, एउटा चाहिँ एउटा मुलुकको एउटा नैतिक चेतनाको प्रतीक भएर बस्नु पर्थ्यो र एउटा चाहिँ के छ भने इन्सपायर गर्ने, युथहरूलाई इन्सपायर गर्ने हो, त्यस्तो एउटा भूमिका उहाँले निर्वाह गर्न सक्नुहुन्थ्यो। जस्तो भन्नुहोस् न, जर्मनमा रिचर्ड भान भन्ने प्रधानमन्त्री भए, त्यसपछि उनी चाहिँ पार्टीमा आएनन्, पार्टिजन पोलिटिक्समा आएनन्, तर उनी देशभरि नै लेक्चर्सहरू दिन्थे, राम्रो ओरेटर थिए, युथहरूलाई इन्सपायर गर्थे। हो त्यस्तो काम गर्नु नि। जस्तो भए हामीले अमेरिकामै पनि हेर्छौँ नि, राष्ट्रपति ओबामाले युनिभर्सिटिजहरूमा लेक्चर दिन्छन्, क्लिन्टनले क्लिन्टन फाउन्डेसन बनाएका छन्, त्यसले चाहिँ कति धेरै विद्यार्थीहरूलाई स्कलरसिप दिएको छ, कतिवटा चाहिँ सोसल वर्कहरू गरिरहेको छ।
यही पनि हाम्रो चाहिँ एपिजे अब्दुल कलामहरूको कुराकानी गर्दाखेरि हेरौँ न, एउटा प्रेरणाको पात्रका रूपमा चाहिँ हेरिन्छ होइन, उनी वैज्ञानिक थिए, राष्ट्रपति बने, मोटिभेसन दिए, आज पनि एउटा आदर्श पात्रको रूपमा चाहिँ उनको चर्चा हुन्छ।
हो, गर्नुहोस् न, होइन होइन होइन, हो, जो चाहिँ के छ भने हो, एक्ज्याक्टली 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 एक्ज्याक्टली,
यस्ता त बर्गेल्ती कुराहरू छन्। खालि सर मेरो जिज्ञासा चाहिँ यो नितान्त जस्तो राम्रो, अहिले त हाम्रो त गणतन्त्र पनि त्यस्तो धेरै पुरानो भएको छैन नि, जम्मा चाहिँ 16-18 वर्षको मात्र नै हामीसँग अनुभव छ।
हो, हजुर,
जम्मा दुईजना पूर्व राष्ट्रपतिहरू हुनुभयो, उहाँहरूले त एउटा संस्कार स्थापित गर्ने, एउटा मूल्य मान्यतालाई चाहिँ थिति बसाल्ने अभिभावना पनि उहाँहरूसँग थियो।
एक्ज्याक्ट एक्ज्याक्ट,
रामवरण यादव सक्रिय राजनीतिमा आउनुभएको छैन आजसम्म, भोलि के गर्नु होला थाहा छैन, भन्न पनि सकिएन यहाँनिर।
हो।
तर जस्तो त्यो एउटा जुन एउटा लालसा या लिप्सा जस्तो जे विद्यादेवी भण्डारीले गरेर देखाउनु भयो र मान्छेले चाहिँ यो चाहिँ मैले मेरो जिज्ञासा चाहिँ यो नितान्त व्यक्तिको छनौटको कुरा मात्रै हो भन्ने ढङ्गले त्यसलाई पक्षपोषण गर्ने मान्छेहरूले भनेका छन् क्या सर?
होइन, यस्तो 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 छ, तपाईँ एउटा नेसनको चाहिँ फर्स्ट सिटिजन भइसक्नुभयो, सेनाको परमाधिपति भइसक्नुभयो, अनि मेरो यो अधिकारको कुरा हो भन्ने हुन्छ? तपाईँको क्रियाकलापसँग नेसनको प्रेस्टिज जोडिएको छ, एउटा व्यक्ति मात्र होइन नि।
एउटा व्यक्ति मात्र होइन विद्यादेवी भण्डारी, त्यसो भए यहाँ बुझ्नु पऱ्यो होइन त, एउटा व्यक्तिले, एउटा नागरिकले, एउटा सार्वभौम नागरिकले प्रयोग गर्ने सबै अधिकार म पनि त्यस्तै नागरिक हो भन्न पाइँदैन, त्योभन्दा फरक विषय हो।
Exactly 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 पाइँदैन नि।
त्यसो भए ए
एक्ज्याक्टली एक्ज्याक्टली, कति राष्ट्रको कति गोप्यताहरू तपाईँसँग छ, अनि म चाहिँ एउटा मेरो अधिकार हो भनेर, त्यो अधिकार त अधिकार हो, तर अधिकार चाहिँ के हुन्छ भने अब फेरि यो अधिकारभन्दा पनि यो मर्यादाको कुरा हो, मर्यादाको कुरा हो, यो इन्स्टिट्युसनको डिग्निटीको कुरा हो।
मर्यादाको कुरा हो।
अब अधिकार त जथाभावी कसरी भन्ला, मलाई जथाभावी म यो बोल्छु भन्दै भन्दा त्यो त्यसरी गर्न पाइँदैन, होइन? पार्टीको जस्तो अस्ति उहाँले कस्तो सम्मान गर्नु हो भने राष्ट्रपति भइसकेको आइडेन्टिटी पनि उहाँले चाहिँ लुकाउनु भयो। उहाँ कतिसम्म उहाँको कस्तो देखियो भने मानसिकता, उहाँको लागि राष्ट्रपति पदभन्दा पनि एमालेको उपाध्यक्ष भन्ने चाहिँ बडो महत्त्वपूर्ण रहेछ। हेर्नुहोस् है, उहाँको चाहिँ एक्ज्याक्ट एक्ज्याक्टली मैले हेरेँ त्यहाँ चाहिँ आफूले छैन छैन भनेपछि उहाँ कस्तो मानसिकताले ग्रस्त हुनुहुन्छ जसको लागि राष्ट्रपति पदको महत्त्व छैन, तर एमाले पार्टीको चाहिँ एउटा चाहिँ उपाध्यक्षको बढी महत्त्व छ भनेपछि कस्तो मानसिकताले उहाँ गाइडेड हुनुहुन्छ?
अस्ति लेख्नु पनि, अस्ति त्यो प्रेस वक्तव्य हजुरले हेर्नुभयो नि होइन सर, पूर्व राष्ट्रपति भन्ने बेहोरा छैन त्यहाँ, पूर्व उपाध्यक्ष नेकपा एमाले लेख्नुभयो विद्यादेवी भण्डारीले अस्ति।
यो यसलाई त म हेल्दी माइन्ड भन्न मिल्दैन। एउटा प्रेसिडेन्टको आइडेन्टिटी चाहिँ लुकाउने, कुनै मान्छे एमए पास गरेको छ त्यसलाई चाहिँ लुकाएर म चाहिँ एसएलसी पास भनेर लेख्छ भने के हुन्छ, होइन?
पास गरेको छ एमए, त्यसलाई लुकाएर म चाहिँ एसएलसी पास गरेको मान्छे हुँ भनेर चिरकोटो हल्लाएर हिँडेको जस्तो गर्नु पनि उहाँले होइन अस्ति।
म एसएलसी पास भनेर चाहिँ के छ भने एक्ज्याक्टली प्रेसिडेन्सी भनेको त ठुलो पोजिसन हो नि, त्यसलाई लुकाएर एमालेको उपाध्यक्ष, एमालेको उपाध्यक्ष यस्ता पार्टी धेरै होलान्, पार्टी आउँछन् जान्छन्,
के सन्देश दिन खोजेको सर, जस्तो राष्ट्रपति भएको मान्छे आज पनि पूर्व राष्ट्रपतिको मर्यादा त छ नि त होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हो नि एउटा राज्यले चिन्दाखेरि त
किन छैन? हो नि, हो नि। अच्छा, जस्तो भन्नुहोस् न, उहाँले सबै पद के के त्यागे, सबै म सुविधा त्यागेँ त अस्ति मिलिट्रीको अफिसरहरू दायाँ बायाँ गरिरहेको थियो उहाँको एउटा होइन होइन, त्यो
आर्मी थियो सँगै, सायद त्यो त एमालेको पूर्व उपाध्यक्षलाई त सेनाले सुरक्षा दिइराखेका छैन होला, अरू पनि देखिन्छन्, बालवाला उपाध्यक्षहरू नै लिन्टिङ लिन्टिङ हिँड्दा देखिन्छन्।
सेनाले गर्दैन नि। एक्ज्याक्टली त्यो अफिसको त्यो मिसयुज होइन, त्यो पोजिसनको मिसयुज होइन, सिरियस मिसयुज हो नि त्यो।
पूर्व राष्ट्रपतिको हिसाबमा सुविधा लिएर सेनालाई चाहिँ अङ्गरक्षक राखेर लिएर हिँड्ने, अनि कागजमा लेख्दा पूर्व उपाध्यक्ष नेकपा एमाले लेख्ने, के तरिका हो सर यो?
लिएर हिँड्ने हो, उपाध्यक्ष लेख्ने, त्यो त गम्भीर संवैधानिक र गम्भीर राजनीतिक अनैतिकताको त्यो नमुना हो
तरिका के हो यो? गम्भीर राजनीतिक र संवैधानिक अनैतिकताको उदाहरण जो श्रीमती विद्यादेवी भण्डारीले प्रस्तुत गरिरहनु भएको छ, यति त भन्नु पर्यो होइन सर?
र संवैधानिक अनैतिकताको उदाहरण हो, उदाहरण। एक्ज्याक्टली त्यति भन्नै पर्छ, त्यति भन्नलाई हामी हिचकिचाउनु पर्दैन, डराउनु पर्दैन, बोल्नै पर्छ, कोदालोलाई कोदालो भन्नै पर्छ र हँसियालाई हँसिया भन्न सक्नुपर्छ, जे हो त्यो भन्न सक्नुपर्छ। त्यस कारण के छ भने त्यो लुकाएर छिपाएर बोल्नु जरुरी छैन।
आज उहाँलाई चाहिँ पूर्व राष्ट्रपति भन्दाखेरि लाज भइराखेको छ क्या, हीनता बोध भइराखेको छ, सङ्कोच भइराखेको छ।
एक्ज्याक्टली भन्नुहोस् त, भन्नुहोस् न। भनेपछि यस्तो मान्छे त राष्ट्रपति हुनै हुँदैन थियो नि त। जसले हेर्नुहोस्, दुई तरहका मान्छेहरू हुन्छन्। एक तरहका मान्छे हुन्छन् जो त्यो पदमा पुगेपछि त्यो पद नै सम्मानित हुन्छ, त्यो पदको ग्राभिटी बढ्छ, गरिमा बढ्छ। एक थरी मान्छे कस्ता हुन्छन्, ती मान्छे त्यो पदमा पुग्यो भने त्यो पदै डिग्रेड हुन्छ। त उहाँको व्यवहार कस्तो देखियो भने अब उहाँ जस्तो मान्छे पनि राष्ट्रपति हुनुको मतलब के भने राष्ट्रपति भनेको त केही पनि रहन्छ भन्ने जस्तो भयो नि त। त्यो पदको गरिमा नै भएन। त्यो त उसले त पार्टीको एउटा उपाध्यक्ष, पार्टीको सचिव, प्रारम्भिक कमिटी, त्यसलाई पो महत्त्व दिँदो रहेछ। अहिले त उहाँ उपाध्यक्ष हुनुभयो, अहिले उपाध्यक्षसम्म हुने जस्तो लाग्दैन मलाई। मलाई लाग्छ ओलीजीले जसले सदस्यता उहाँको नवीकरण गरिरहेको छैन, उहाँ हुन सक्नुहुन्छ त?
सुन्नु न, लज्जाको विषय के, उहाँलाई
मलाई चाहिँ पूर्व लेख्नुभयो होइन,
पूर्व उपाध्यक्ष त्यही भएर त पूर्व लेख्नु भने वर्तमान हुने त वर्तमान त एमाले साधारण सदस्यता पनि दिएन नि, एउटा सङ्गठित सदस्यता नवीकरण गरेन क्या एमाले।
पनि छैन। एक्ज्याक्टली हो, त्यो पनि एउटा गम्भीर चाहिँ एउटा चाहिँ अनैतिकता हो कि जुन पार्टीको तपाईँ साधारण सदस्य पनि हुनुहुन्न, त्यो पार्टीको चाहिँ तपाईँ पूर्व उपाध्यक्ष भनेर चुनाउनुको पनि के अर्थ छ र? त्यसको केही मिनिङ छ? There is no meaning at all. तपाईँको साधारण सदस्यता पनि अहिले छैन, अनि तपाईँ क्लेम गर्दै हुनुहुन्छ म उपाध्यक्ष छु, अनि राष्ट्रपति पदमा चाहिँ तपाईँले ग्लानी भइरहेको छ, राष्ट्रपति पदको चाहिँ आफ्नो परिचय दिनलाई तपाईँलाई ग्लानी भइरहेको छ।
त्यो त पूर्व राष्ट्रपति भन्दाखेरि चाहिँ उहाँलाई ग्लानी छ, लज्जाबोध छ, हीनताबोध छ, सङ्कीर्णता छ, त्यस कारणले उहाँलाई त्यो लुकाउन चाहनुहुन्छ, लुकाउनु भयो।
यो के हो हो
अनि जुन पार्टीले उहाँलाई एउटा सङ्गठित सदस्य पनि बनाएन, नवीकरण गरेन, त्यो पार्टीको पूर्व उपाध्यक्ष भनेर वक्तव्य जारी गरेर पत्रकार सम्मेलन गरेर हिँड्नुभएको छ।
एक्ज्याक्टली।
त्यो तरिका के हो, सन्देश के हो? यो त एउटा व्यक्तिको मामिला भएन नि त, एउटा आम नागरिकले विश्लेषण गर्नुपर्ने, बोल्नुपर्ने, हेर्नुपर्ने विषय भयो नि सर यो त।
फेरि एउटा अर्को अर्को फेरि एउटा अर्को कुरा म के भन्छु भने किन चाहिँ राष्ट्रपति पदलाई राष्ट्रिय एकताको प्रतीक मानिन्छ, फ्युचरमा पनि किन पोलिटिक्समा आउनलाई संविधानले एउटा चाहिँ इम्प्लाइड, एउटा भनौँ न इम्प्लाइड भन्छ यसलाई, के भन्छ संविधान भनेको त्यसको केही शब्दहरू चाहिँ त्यहाँ सन्निहित हुन्छ, इम्प्लाइड हुन्छ, त्यसमा लुकेको हुन्छ। संविधानको चाहिँ कतिपय शब्दहरू प्रिग्नेन्ट हुन्छ, त्यो सबै कुरो देखिँदैन होइन, प्रिग्नेन्ट ल्याङ्ग्वेज भन्छ क्या त्यसलाई। अनि किन त्यो भनी किन राष्ट्रिय एकताको प्रतीक भनिन्छ र किन हेर्नुहोस् उहाँले राष्ट्रपति पदमा गएपछि त पदको सदस्यता त्याग गर्नुपर्छ नि त। त्याग भनेको चाहिँ के हुन्छ भने त्यो सदाको लागि त्याग गरिएको हुन्छ, निलम्बन होइन नि।
ओ यो कुरा पनि बुझिनु भयो।
हो एक्ज्याक्टली,
ए राष्ट्रपति हुँदाखेरि त्याग नै गर्ने हो भनेको क्लियर, त्यो छोडिदिने हो नि।
त्यो त्याग नै गर्ने हो, निलम्बन होइन।
ए ए अँ ए ए
यो चाहिँ म चाहिँ पार्टी अफिसमा निवेदन दिएर म जति समयसम्म म चाहिँ राष्ट्रपति पदमा रहन्छु त्यति बेलासम्म मेरो पद चाहिँ निलम्बनमा राखिदिनु भनेर त हुँदैन, भनिँदैन।
अँ
त्यागै गर्नुपर्छ, दलको आबद्धता त्याग गर्नुपर्छ। त्याग भनेको चाहिँ म फेरि फर्केर आउँछु भनेर हो। तपाईँले यो घर चाहिँ त्याग गर्नुभयो, राजीनामा गर्नुभयो, दान गर्नुभयो, तपाईँले त्यसलाई परित्याग गर्नुभयो, अनि फेरि होइन म त अब म फेरि फिर्ता लिन्छु भन्न पाइन्छ? त उहाँले चाहिँ के छ भने राष्ट्रपति हुँदाखेरि जुन अधिकारको कुरा गर्छन् नि, अधिकार त उहाँले परित्याग गरिसक्नुभयो नि। उहाँ एमालेकै राजनीति गर्नु पर्थ्यो नि, राष्ट्रपति हुन हुँदैन थियो नि त।
अहिले यत्रो माया रहेछ, त्यो पार्टीमा आएर अध्यक्ष बन्नु रहेछ, के रहेछ, त्यो पार्टीको सदस्य बन्नु रहेछ भने त।
एक्ज्याक्ट एक्ज्याक्ट के भनेपछि त उहाँले एक्ज्याक्ट उहाँले त पद त त्याग गरिसक्नुभयो। त्याग गरिसकेपछि त सदाको लागि त्याग हुन्छ, फेरि त्यसमा फर्केर आइँदैन। निलम्बन होइन, निलम्बन र त्यागमा चाहिँ फरक हुन्छ, परित्याग र निलम्बन फरक हो।
ए त्यसो भए त उहाँ सरको कुरा अनुसार त विद्या हो
त्यस कारण यसलाई चाहिँ के छ भने यो काइते कुरा कहाँ लेखिएको छ, यो त आधारभूत विधिशास्त्र हो नि, जुरिस्प्रुडेन्स हो नि, कानुनका केही सिद्धान्तहरू छ नि। दलको आबद्धता त्याग गर्नु भनेको के हो, त्यो किन पनि गरिन्छ भने ताकि ऊ चाहिँ ऊ किनभने यो किन पनि गरिन्छ भने फ्युचरमा फेरि सक्रिय पोलिटिक्समा आउनलाई किन प्रतिबन्धित छ भने ताकि ऊ राष्ट्रपति पदमा रहुन्जेल कुनै राजनीतिक दलको एउटा चाहिँ कठपुतलीको रूपमा काम नगरोस्, किनभने उसले फुल न्युट्रालिटी मेन्टेन गरोस्, संविधानलाई टेकेर काम गरोस्। होइन भने चाहिँ के छ भने उसले त भोलि मलाई फेरि त्यही पार्टीमा गएर नेता बन्नु छ भनेपछि त ऊ त एउटा त्यो त राष्ट्रपति पद त एउटा चाहिँ पार्टिजन पद जस्तो हुन्छ, त्यो राष्ट्रको एकताको प्रतीक हुँदैन कि एउटा।
हो हो जस्तो हो यहीँनिर सर, जस्तो हाम्रो चाहिँ नि शासन व्यवस्था बहुदलीय शासन व्यवस्था, बहुदल भनेको बहुविचारहरू छन् यहाँ होइन, मान्छेहरू त विभक्त छन् नि, कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही राष्ट्रपति होलान्।
हो हो हो
तर हाम्रो संविधानले राष्ट्रपतिलाई चाहिँ के परिकल्पना गर्यो भने त्यो विचार एउटा दलभन्दा माथिको सबैको, काङ्ग्रेसको, एमालेको, माओवादीको, सबै आम जनताको एउटा एकताको प्रतीक, एउटा अभिभावकको रूपमा परिकल्पना गर्यो र न कुनै पनि दलको हुन मिल्दैन भनेर भन्यो होइन सर?
हो एक्ज्याक्टली। त्यस कारण यो त्याग किन, यो आबद्धता किन त्याग गरिन्छ भने किनभने त्यो पछि फर्केर पनि त्यो पार्टीमा नआओस् र कारण त्यो हो, फर्केर नआओस् नहोस् र अफिसमा हुँदाखेरि, राष्ट्रपति पदमा हुँदाखेरि उसले राष्ट्रपति पदको मर्यादा, त्यसको न्युट्रालिटी, त्यसको इम्पार्सियालिटी अनुसार काम गरोस्, कुनै एउटा पार्टीको हित प्रवर्धनका लागि काम नगरोस्।
ए त्याग गर्नुको कारण त्यो हो, वर्तमानमा त हुँदै हो, भविष्यमा पनि कुनै पार्टीको नहोस् भन्ने नै परिकल्पना हो।
किनभने उसले आफ्नो कन्स्टिट्युन्सी हेरिरहने, भोलि यसै पार्टीमा आउँछ, मैले यिनीहरूलाई किन चिढाउने, यसमै त मलाई आउनु छ भन्ने चाहिँ एउटा चाहिँ के छ भने मोह कायम भएसम्म उसले राष्ट्रपति पदमाथि चाहिँ न्याय गर्न सक्दैन। ऊ चाहिँ त्यो पार्टीको एउटा कठपुतली भएर, अदृश्य कठपुतली भएर काम गर्छ। उसले चाहिँ राष्ट्रको अभिभावक बन्न सक्दैन। त्यो चाहिँ एउटा पार्टीको चाहिँ एउटा टुलको रूपमा मात्रै रहन्छ, राष्ट्रको अभिभावक बन्न सक्दैन। राष्ट्रको एकतालाई, राष्ट्रको हितलाई उसले रिप्रेजेन्ट गर्न सक्दैन। ऊ एउटा पार्टीको पनि एउटा गुटको चाहिँ हित प्रवर्धनको लागि काम गर्छ। हो त्यसकारण के छ भने अब यो हाम्रा काइते मित्रहरूले भन्छ नि कहाँ लेखिएको छ, सबै कुरा लेखिँदैन, सबै कुरा यसरी बुझ्नुपर्छ। त्याग किन भनेको, त्यसको पछाडिको धेरै ठुलो विधिशास्त्र छ, धेरै ठुलो संवैधानिक कारणहरू छ। त्यसै चाहिँ के छ भने निरर्थक त्यो कुरा गरिएको होइन कि त्याग गर्ने, राजनीतिक दलको आवश्यकता त्याग गर्ने भनेपछि सदाको लागि त्याग भयो, सम्बन्ध विच्छेद भयो। अब त्यो पार्टीबाट फर्केर त्यो पार्टीमा जोडिन मिल्दैन, अर्को कुनै पनि पार्टीमा जोडिन मिल्दैन।
त्यसो भए त हो, यहाँनिर चाहिँ त्यसो भए त त्याग गरेको भनेको त जिरो भयो, खारेजै भयो होइन सर?
हो, जिरो भयो। एक्ज्याक्टली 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 सदाको लागि त्यो आबद्धता
विद्यादेवी भण्डारीले राष्ट्रपति हुने बेलामा एमालेको सदस्यता त्याग गरेको भनेको पूर्ण रूपमा जिरो भयो होइन त सर?
जिरो। एक्ज्याक्टली एक्ज्याक्टली निलम्बन होइन, त्यो नवीकरण गर्नै मिल्दैन।
पज होइन नि, निलम्बन होइन नि त। त्यसो भए त नवीकरण कसरी गर्न मिल्छ त? नवीकरणै गर्न मिल्दैन होइन उनको सदस्यता।
हेर्नुहोस्, म ओलीजीको धेरै ठुलो आलोचक हुँ। उहाँले पटक पटक संविधानमाथि आक्रमण गर्नुभयो, मैले धेरैचोटि रिट निवेदन गरेँ, हाउस डिजल्भ गर्दा पनि मैले रिट निवेदन दिएर गएँ। तर ओलीजीको यो कुरामा चाहिँ म समर्थन गर्छु। यो कुरा कमसेकम उहाँले चाहिँ अडान लिएकै हो।
विद्यादेवी भण्डारीको सन्दर्भमा नेकपा एमाले केपी ओलीले जे गर्नुभयो त्यसमा दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यू तपाईँको पुराका पुरा समर्थन छ।
हो, त्यो चाहिँ ठिक हो, हो, मेरो पुरा समर्थन छ। एक्ज्याक्टली यसमा चाहिँ मेरो पुरा समर्थन छ। यो चाहिँ यसरी चाहिँ के छ भने यो राष्ट्रपति पदलाई चाहिँ के छ भने मजाकको विषयवस्तु बनाइने हुँदैन, यो पदलाई हास्यास्पद बनाइने हुँदैन, यो पदलाई चाहिँ के छ भने यो एउटा मर्यादाहीन चाहिँ बनाइने हुँदैन।
कुनै एउटा व्यक्ति विशेषको लिप्सामा त हाम्रो राष्ट्रपति पदको मर्यादा त सधी जान सक्दैन नि त।
एक्ज्याक्टली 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 एउटा एक्ज्याक्टली
व्यक्ति त निस्किन्छन्, अनेक खालका व्यक्ति निक्लिन्छन्। यो एउटा विद्यादेवी भण्डारीलाई प्रवृत्ति मानौँला, यस्ता प्रवृत्तिहरू पनि प्रकट भयो भनेर भोलि भोलिसम्म पनि इतिहासमा चर्चा होला।
एक्ज्याक्टली एक्ज्याक्टली फेरि अब विद्या भण्डारी आउनु भने फेरि त्यही परम्परा, एउटा गलत परम्परा स्थापित भयो भने फेरि के हुन्छ भने त्यो त्यही दिशामा अगाडि बढ्छ र हाम्रो यो संविधान फेल हुन्छ, राष्ट्रपति भन्ने इन्स्टिट्युसन रहँदैन, गणतन्त्र पनि फेल हुन्छ।
यसरी त अब कुनै पनि राष्ट्रपति स्वतन्त्र हुन सकेन नि, मान्न सकेन।
हो हो
हाम्रो संविधानले भन्यो दल त्याग गर्नुपर्ने भनेको हिजोसम्म जो जो दलको भए पनि होस् फरक परेन, थाहा छैन, तर जब राष्ट्रपति बन्यो भनेपछि ऊ साझा हुनु पर्यो, सबैको हुनु पर्यो, सबै नेपालीको हुनु पर्यो, सबै भावनाको प्रतिनिधित्व हुनु पर्यो।
हो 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 एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
दल विशेष, पार्टी विशेष, विचार विशेष होइन कि साझा राष्ट्रिय एकताको प्रतीक मान्यो। अब विद्यादेवी भण्डारीले बसाल्न खोजेको नजिरले त बालवाला कुनै पनि राष्ट्रपतिलाई चाहिँ त्यसरी हेर्न सकिँदैन।
होइन, उसले त के गर्छ भने हो हुन्छ।
मानौ अहिले चाहिँ रामचन्द्र पौडेल चाहिँ हुनुहुन्छ, भोलि उहाँ काङ्ग्रेसको नेता बनेर आउनुहुन्न भन्ने ग्यारेन्टी छैन नि त।
अनि उसले अहिले रामचन्द्र पौडेलजीले के गर्न थाल्नुहुन्छ, काङ्ग्रेसलाई चाहिँ प्रसन्न बनाइराख्नु पर्यो, काङ्ग्रेसको इन्ट्रेस्टमा काम गर्नु पर्यो, किनभने भोलि फेरि म त्यही पार्टीमा गएर म फेरि अध्यक्षमा लड्छु। अनि राष्ट्रपति कार्यालयलाई चाहिँ नेपाली काङ्ग्रेसको एउटा चाहिँ भ्रातृ संस्थाको चाहिँ एउटा सम्पर्क कार्यालय जस्तो बनाउनु पर्यो, त्यही होइन? त्यस कारण त्यो जुनसुकै राष्ट्रपतिले
जुनसुकै राष्ट्रपतिले भोलि त दलको सदस्यता त्याग गर्नु परेको छ भनेको त त्यो उही पार्टीमा राष्ट्रपति हुने बेलालाई मात्र भने जस्तो अर्थ लाग्यो। हाम्रो संविधानको आत्माले त त्यो भन्दैन होइन सर?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यस कारण यो चाहिँ कस्तो छ भने यो नेपालको जुन कन्स्टिट्युसनल स्किम छ, कन्स्टिट्युसनको जुन डिजाइन छ, कन्स्टिट्युसनले स्थापित गर्न खोजेको जुन भ्यालु सिस्टम छ, मूल्य र मान्यता हो, त्यसको चाहिँ यो टोटली बरखिलाफमा छ। त्यस कारण के छ भने यो चाहिँ यो काइते मित्रहरूसँग म सहमत छैन कि कहाँ लेखिएको छ, के लेखिएको छ, संविधान कहाँ लेखिएको छ भन्ने आधारमा मात्रै संविधान हेर्नुहोस्, अमेरिकामा एकजना हार्वर्डको प्रोफेसरले एउटा किताब लेखेका छन् अमेरिकी कन्स्टिट्युसनको बारेमा। उनको किताबको नाम के छ भने इन्भिजिबल कन्स्टिट्युसन, अदृश्य संविधान। जस्तो म अमेरिकामा पढ्दाखेरि मेरो प्रोफेसरले भन्थ्यो कि तिमीहरूलाई लाग्दो होला कि US constitution is the one of the most shortest constitution in the world, जम्मा 7-8 पेजमा जम्मै संविधानै अटाएको छ। तर त्यो गल्ती नगर्नु, संविधान भनेको त्यही 7-8 पेज मात्र होइन। There are 600 भोल्युममा युएस सुप्रिम कोर्टले युएस कन्स्टिट्युसनको इन्टरप्रिटेसन गरेको छ। त्यो that 600 volume is also part and parcel of the constitution. 7-8 page मात्रै होइन संविधान, त्यो 600 भोल्युम पनि हो। त्यो कुरा पनि बुझ्नु। त्यस कारण के छ भने संविधान भनेको त्यो अलिखित पनि हुन्छ। संविधानको चाहिँ त्यो जीवित संविधान भनेको it's a dead letter होइन, मृत अक्षरहरू मात्रको सङ्ग्रह होइन। त्यहाँ एउटा आत्मा छ, एउटा ढुकढुकी छ, त्यसले भन्न खोजेको एउटा मूल्य र मान्यता स्थापित गर्न खोजेको छ। अब यहाँ चाहिँ के छ भने मान्छेले भन्छन् ए यो त नैतिक कुरा, अनि के संविधान भनेको अनैतिकताको दस्तावेज हो? लोकतन्त्र भनेको अनैतिकहरूले शासन गर्ने प्रणाली हो? संविधान भनेको चाहिँ के हो भने या संवैधानिक लोकतन्त्र भनेको the highest moral integrity भएको व्यक्तिहरूले सञ्चालन गर्ने हो। संविधान हुनु नै एउटा नैतिक दस्तावेज हो।
हो।
र प्रधानमन्त्रीकै पनि जम्मै कुरा लेखाएको हुन्छ र यस्तो मान्छेले नियुक्ति गर्नु, यस्तो मान्छेलाई सल्लाहकार बनाउनु, जम्मै कुरा लेखाएको हुन्छ र संविधानमा। तर संविधान प्रधानमन्त्रीले त आफ्नो तस्करलाई ल्याएर आफ्नो सल्लाहकार बनाउने, तस्करलाई ल्याएर मन्त्री बनाउने, कहाँ संविधानमा लेखाएको छ भनिदिने?
होइन?
सबै कुरा कहाँ लेखेको छ मात्र भनेर हेर्ने भने त देश चल्दै चल्दैन।
कहाँ लेखेको छ भन्ने यो हो चल्दै चल्दैन नि।
लुगा लगाएर हिँड्नुपर्छ भन्ने लेखेकै छैन, नाङ्गे हिँड्दैन अब भोलिदेखि।
त्यही त हो, संविधानमा कहाँ लेखेको छ भन्ला कसैले, किनभने
संविधानमा लुगा लगाएर हिँड्नुपर्छ भनेर त कहीँ लेखेकै छैन त।
काइते मित्रहरूले जे पनि तर्क गर्न सक्छन्,
अब भोलिदेखि नाङ्गे हिँड्दैन अनि संविधानमा लेखेको छैन भन्न मिल्यो त?
लेखेको छैन। एक्ज्याक्टली एक्ज्याक्टली
मिलेन। यस्ता यस्ता यस्तै यसै गरी यस्तै तर्क गर्दै जाने हो भने त जहाँसुकै पनि पुग्न सकिन्छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। मानवीय मर्यादा, इन्स्टिट्युसनहरूको मर्यादा, त्यसको सम्मान, राष्ट्रको प्रेस्टिज, यो सबै कुरालाई चाहिँ ध्यानमा राख्नु परेन।
कुनै एउटा व्यक्तिको मामिला मात्र होइन नि। आज विद्यादेवी भण्डारीले राष्ट्रपति पदको मर्यादालाई उहाँले कायम गर्नु भएन, त्यसलाई कुल्चिनु भयो, त्यसलाई मजाक गर्नुभयो, त्यसलाई अवमूल्यन गर्नुभयो भनेर एउटा सचेत नागरिकले टुलु टुलु हेरेर त बस्न मिलेन नि त, होइन?
एक्ज्याक्टली बस्नै मिल्दैन हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली
एउटा व्यक्तिको मात्र मामिला होइन नि, यो त आम सरोकारको विषय रह्यो नि त। त्यसमा यो मामिलामा नेकपा एमाले गरेको निर्णयमा सरको समर्थन छ, ठिक गर्यो होइन सर यो विद्यादेवी भण्डारीमाथि?
एक्ज्याक्टली। यसमा एकदम ठिक गरे। अरू अरू सबै कुराको चाहिँ म क्रिटिक हुँ, छँदैछ विषय।
त्यो त सन्दर्भ अनुसार हुन्छ, विषयवस्तु अनुसार हुन्छ
तर म चाहिँ के छ भने म कसैको वास्तवमा म कसैको मान्छेहरूले मलाई भन्छन् साथीभाइहरूले, ए तिमीले तपाईँलाई जे कुराको नि विरोध गरिदिनुहुन्छ, तपाईँले त आफ्नो कुनै पद सदमा जानुहोस् भन्ने हाम्रो चाहना हुन्छ, तपाईँ पहिले बोलिदिएर आफ्नो बाटो आफै बन्द गरिदिनुहुन्छ भन्छन् के। मैले भने हेर बाबु, म कसैको विरोधी पनि होइन, म समर्थक पनि होइन, म के छ भने मेरिट बेस राम्रो काम म चाहन्छु, म मान्छेहरूको मुक्त कण्ठले प्रशंसा गर्न पाऊँ, तर उहाँले राम्रो काम गर्नु पर्यो। राम्रो कामको म प्रशंसक हुँ, खराब काम गर्यो भने म विरोध गर्छु। त्यस कारण म कुनै कसैको पर्मानेन्ट विरोधी पनि होइन, पर्मानेन्ट समर्थक पनि होइन। राम्रो काम जस्तै यही कुरामा ओलीजीलाई चाहिँ म एप्रिसिएट गर्छु कि उहाँले हो यो कुरामा चाहिँ उहाँले अडान लिएकै हो।
हो। तर सर यहाँ कतिपय मान्छेहरू चाहिँ नाफा घाटामा मात्र बोलिदिने भयो कि एउटा यस्तो विषय त यो एमालेको आन्तरिक विषय मात्र हो र, यो त आम नागरिकको विषय, आम बुद्धिजीवीहरूको विषय, अझ वरिष्ठ अधिवक्ता कानुनविदहरूको विषय, सचेत नागरिक समाजको विषय, उनीहरू मुखर रूपमा बोल्नु पर्छ नि।
हो होइन, यो आन्तरिक विषय होइन, यो आन्तरिक विषय होइन। हो हो, हेर्नुहोस्, एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट।
तर यहाँ त नाफा घाटा हेरिन्छ कि विद्यादेवी भण्डारी आएन भने केपी ओलीलाई
राष्ट्रपति पद भनेको राष्ट्रको पद हो, त्यसकारण राष्ट्रपति पदको मर्यादा हामी सबैको चाहिँ साझा सरोकारको विषय हो। यो कुनै एमाले र ओलीको कुरा मात्र होइन, यो ओली र ईश्वर पोखरेलको मात्र कुरो होइन, यो नेसनल इस्यु हो। यसमा चाहिँ के छैन आन्तरिक मामिला हो, एमालेको कुरामा हामी किन बोल्ने
मान्छे नाफा घाटा हेऱ्यो, ठिकै छ विद्या भण्डारी आएर केपी ओलीलाई साइजमा राख्नलाई ठिकै भइरहेको छ नि, खुच्चिङ मार्ने मान्छे पनि देखिए कि सर यहाँ त।
होइन। अब यो पनि गम्भीर नालायकीपन हो एमालेका मित्रहरूको।
हजुर
ओलीजीलाई तपाईँहरू आफ्नो ल्याकतमा, आफ्नो क्षमताको आधारमा ठेगान लगाउनुहोस् न, ओलीजीलाई सचिन बाध्य गर्नुहोस् न, डेमोक्रेटाइज गर्न बाध्य गर्नुहोस् न। तपाईँहरूलाई विद्या भण्डारीको चाहिँ भ्याराङ लिएर अनि चाहिँ के छ भने ओलीलाई कन्ट्रोल गर्न खोज्ने त्यो चाहिँ फुच्चे गेम हो, यो सफल हुनेवाला छैन।
केपी ओलीलाई सिध्याउन त अरू विधि प्रयोग गरेको, महाधिवेशनमा हराए भयो, निर्वाचनमा हराए भयो, होइन?
अरू अरू डेमोक्रेटिक गर्नु पर्यो, पार्टीमा लड्नु पर्यो, टक्कर दिन सक्नु पर्यो, चुनावमा हराउन सक्नु पर्यो, टक्कर दिनु पर्यो। पार्टीभित्र चाहिँ के छ भने जम्मै यहाँ बोल्नै सक्दैन, बाहिर बाहिर धेरैजना बोलिरहेको थियो, सेन्ट्रल कमिटीमा दुईजना कि तिनजनाले मात्रै डिसेन्ट लेखे भन्ने कुरा आयो, त त्यो पनि त हास्यास्पद हो नि। उही बिरालोको घाँटीमा बिरालो आउने बित्तिकै सारा मुसा भागा भाग भयो जस्तो भयो त। ओलीजीलाई देख्ने बित्तिकै सबको मोती बन्द हुँदो रहेछ।
मैदानबाटै हरायो भने त खेलको मैदानमा नियमसम्मत रूपमा फल किन गर्नु पर्यो, म्याच फिक्सिङ किन गर्नु पर्यो?
एक्ज्याक्टली एक्ज्याक्ट एक्ज्याक्टली एक्ज्याक्टली
आज केपी ओलीलाई सिध्याउनलाई विद्या भण्डारीलाई अनैतिक रूपमा गैर संवैधानिक रूपमा लिएर आएर एउटा गलत नजिर किन राख्नु पर्यो?
एक्ज्याक्टली हो हो। हेर्नुहोस्, एक्ज्याक्ट एउटा
मैदानबाटै हराए भयो।
गल्तीलाई सच्याउने नाममा अर्को गल्ती गर्ने अधिकार तपाईँलाई छ? त्यो छैन। दुईटा गल्ती मिलेर एउटा सही बन्दैन। Two wrongs cannot make right, होइन? ओलीजी गलत हुनुहुन्छ, उहाँको पर्सनालिटी चाहिँ एकदम बुलडोज गर्ने पर्सनालिटी छ, अथोरिटेरियन छ, पार्टीभित्र आफ्नो क्रिटिसिजम सहनुहुन्न, सबैलाई चाहिँ के छ भने पार्टीबाटै निकालिदिनुहुन्छ, बुलडोज गरिदिनुहुन्छ। अब 10 भाइ भन्ने बिचरा त्यो जतिसुकै ओली भक्त हुन खोजे पनि ओलीले उनलाई बालै दिएको छैन। एकचोटि विरोध गर्यो, अहिलेसम्म ओलीको गुड बुकमा हुन सकेको छैन। अब यो हाम्रो बिचरा हाम्रो यो भीम रावलजी काबिल मान्छे हो, राम्रो ओरेटर हो, पढे लेखेको मान्छे हो।
हो
अब एकचोटि ओलीजीको विरोध के गर्नु, ओलीजीले उहाँलाई चाहिँ के छ भने पार्टीभित्रै छिर्नु दिनु भएन, होइन? तर मलाई लाग्छ पश्चिम नेपालमा एउटा प्रखर नेता भीम रावलजी पनि हो नि, होइन? काबिल मान्छे हो नि त, एमालेको लागि एसेट हुन सक्थ्यो नि त। त ओलीजीको पर्सनल विरोध गर्यो भन्दैमा विरोध पनि होइन, उनले पनि अब आफ्नो राजनीतिमा लाग्ने मान्छे त अलि महत्त्वाकांक्षा त राख्नै पऱ्यो नि, पदमा जान खोज्नै पऱ्यो नि, होइन?
स्वाभाविक कुरा हो त्यो।
पार्टीमा इन्टरनल हेर्नुहोस्, पार्टीभित्रै आन्तरिक प्रतिस्पर्धा हुन सक्छन्, आफ्नो प्रतिस्पर्धीलाई आफ्नो दुश्मन ठान्नु भएन नि। लोकतन्त्र र अधिनायकवादमा फरक के हुन्छ भने लोकतन्त्रमा प्रतिस्पर्धीहरू हुन्छन्, दुश्मनहरू हुँदैनन्। तर अधिनायकवादमा चाहिँ के छ भने एउटाको टाउको काटेर मात्रै अर्को मान्छे राजा बन्छ, टाउको नकाटिकन राजा हुँदैन।
त्यस कारण के छ भने त्यो, तर लोकतन्त्रमा कसैले कसैको टाउको काट्नु पर्दैन, सबैले जनताको मन जित्ने हो। त्यस कारण के छ भने एउटा चाहिँ मित्रतापूर्ण प्रतिस्पर्धा पो गर्ने हो त। नेस्तानाबुदै गरिदिन्छु तँलाई म चाहिँ बुलडोजै गरिदिन्छु, टाउकै काटिदिन्छु भन्ने त गर्नु हुँदैन नि। त ओलीजीको चाहिँ के छ भने त्यो लोकतान्त्रिक उहाँको चाहिँ चरित्र चाहिँ होइन। तर यो कुरामा तर एउटा कुरा म यो पनि भन्छु, यो विद्या भण्डारीजीलाई म अलिकति यसलाई यसरी भनौँ, विद्या भण्डारीजीलाई सदस्यता एमालेको राजनीतिमा उहाँको रिइन्ट्रीलाई ओलीजीले जुन रोक्नुभयो त्यो चाहिँ this a right action for wrong reason, बुझ्नु भएन?
त्यो त मामिला वाइज हुन्छ।
It's a right action but wrong reason. यो चाहिँ खराब नियतले गरिएको सही काम हो, बुझ्नु भएन?
ए
खराब नियतले गरिएको सही काम हो। खराब नियत किन छ भने त्यो कुनै लोकतन्त्रप्रति माया मोह भएर होइन। हिजो ओलीजी र विद्याजीले दुवैजनाले यो संविधानलाई सिद्ध्याउनलाई सुपारी नै लिएको जस्तो थियो नि त। पटक पटक संसद भङ्ग गरियो, बाहुन भाइको चाहिँ त्यो अध्यादेश ल्याएर नियुक्ति गरियो, त्यसपछि यस्ता धेरै अध्यादेश ल्याइयो, माइती घर मण्डलामा चाहिँ जुलुस निकाल्ने नै प्रतिबन्ध गरियो। त्यसमा ओलीजी र विद्याजीले दुइटैले यस्तो लाग्थ्यो कि दुवैले सुपारी लिनुभएको छ यो संविधान सिद्ध्याउनलाई। तर आज चाहिँ लोकतन्त्रवादी भएर एकदम संविधानप्रति मोह पलाएर होइन, ओलीजीको पनि आज संविधानलाई बचाउने मोह पलाएर होइन। त्यस कारण म के भन्छु भने this a right action for the wrong reason. खराब उद्देश्यले
होइन, उहाँको अब नियतमा के छ थाहा छैन, तर निर्णय सही छ।
एकदम खराब उद्देश्यले गरिएको सही निर्णय हो। ल
सर, अन्तिममा यो सन्दर्भमा चाहिँ जस्तो उहाँले अस्ति त्यो प्रेस वक्तव्य दिनुभयो, त्यहाँ धेरै शब्दहरू छन्, त्यो मध्ये एउटा बडा रमाइलो शब्द रहेछ कि ममा कुनै पदीय महत्त्वाकाङ्क्षा, आकाङ्क्षा या कुनै लिप्सा छैन भनेर लेख्नु भएको रहेछ कि उहाँले, विद्यादेवी भण्डारीले। त्यही हो त कुरा, कुनै पदप्रतिको लिप्सा, महत्त्वाकाङ्क्षा, आकाङ्क्षा नभएरै हो त सर यहाँ गरेको के हो कुरा?
होइन, यो कुरा होइन, यो कुरा त अल It's all hypocrisy. यो पब्लिक कन्जम्सनको लागि हरेक नेताले बोल्दछ। जो जति सत्ता लिप्सा हुन्छ उसले धेरै बढी ढोङ गर्छ। त्यस्तो शब्दको केही पनि अर्थ छैन। त्यो म लिप्सा छैन, लिप्सा छैन भने तपाईँ त एउटा नेसनको कन्साइन किपर भएर एउटा नैतिक चेतनाको प्रतीक भएर पो बस्नु पर्यो। तपाईँ आएर चाहिँ पार्टीको चाहिँ मलाई सङ्गठित सदस्य बनाऊ, मलाई चाहिँ प्रारम्भिक समितिमा चुनाव लड्न देऊ भनेर आउँछ त? त्यो त डाइरेक्ट आउँछ अनि मलाई लिप्सा छैन होइन?
राष्ट्रपति भएको मान्छे अब साँच्चै सक्रिय राजनीतिमा आउने हो भने भोलि त चुनाव लड्नु पर्ला, मानव कोहीसँग चुनाव हारिदिनु भयो उहाँले, कस्तो स्थिति हुन्छ हेर्नु न सर।
एक्ज्याक्टली होइन, एक्ज्याक्टली हो नि, कति ठुलो होइन अनेक कुरा नि।
जित हार तेरो मेरो गुटका अनेक कुराहरू छन् त होइन,
त्यो त उहाँको चाहिँ के छ भने त्यो जुन प्रेस्टिज हो त्यो त समाप्त हुन्छ नि, अहिले नै समाप्त भइसक्यो नि त। मान्छेले कसरी एप्रिसिएट गर्न सक्छ? एक थरी गुटिए मान्छेले विद्या भण्डारीजीलाई प्रयोग गरेर आफ्नो दुनो सजाउन पाइन्छ भन्ने बाहेक people at large, nation at लार्जले कसैले एप्रिसिएट गरेको त मलाई लाग्दैन।
त्यो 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 मर्यादा त कायम रहेन, अहिले नै रहेन।
रहेन नि त, रहेन नि।
अझ भोलि उहाँ कुन हदसम्म जानुहुन्छ थाहा छैन, उहाँ रोकिने पक्षमा त देखिनु भएन नि त, यत्रो पार्टीले निर्णय गरिसक्दा पनि उहाँ रोकिने पक्षमा त हुनुहुन्न फेरि,
जस्तो म पनि एउटा हो होइन, अब उहाँले रोकिनु पनि जरुरी किन छैन भने उहाँले जे ड्यामेज गर्नु थियो गरि नै सक्यो, जुन हानि पुर्याउनु थियो राष्ट्रपति पदलाई त्यो गरि नै सक्नुभयो, उहाँको आफ्नो व्यक्तित्वलाई समाप्त गरि नै सक्नुभयो। अब रुक्नु नरुक्नुको केही अर्थ छैन, बुझ्नु भएन?
भनेको ड्यामेज चाहिँ भइसक्यो, विद्या भण्डारीको व्यक्तित्व ड्यामेज चाहिँ भइसक्यो सर।
ड्यामेज त अलरेडी भइसक्यो, उहाँको व्यक्तित्व पनि ड्यामेज भयो, राष्ट्रपति पदको पनि ड्यामेज भयो, संविधानको जुन एउटा लेटर स्पिरिट हो त्यो पनि ड्यामेज भयो।
राष्ट्रपति पदकै त कहाँ ड्यामेज हुन्छ र, उहाँ एकजना मान्छे त्यस्तो निक्लिनु भयो भन्दैमा
होइन होइन होइन, यस्तो छ, होइन यस्तो छ। राष्ट्रपति, मैले अघि पनि भने, राष्ट्रपति पद मात्र एउटा व्यक्ति मात्र होइन, इन्स्टिट्युसन हो नि। इन्स्टिट्युसनल इन्टिग्रिटीको लागि अब म यो चाहिँ कस्तो हुन्छ भने पदको जुन मर्यादा हुन्छ, गरिमा हुन्छ, त्यो पदमा औपचारिक रूपमा रिटायर भइसकेपछि पनि त्यसको गरिमा र सम्मानलाई चाहिँ कायम राख्नुपर्ने हुन्छ। त्यो तपाईँको त्यसको मर्यादालाई तपाईँले कायम राख्नुपर्ने हुन्छ। त्यो अब म राष्ट्रपति भइन, अब म जे पनि गरे हुन्छ भन्न मिल्दैन। त्यो त्यसपछि पनि मर्यादा हुन्छ, त्यो
पदमा बाल नरहँदाखेरि पनि केही मर्यादाहरू हुन्छन् जसलाई चाहिँ राष्ट्रपति भएको मान्छेले बोक्छ, त्यो व्यक्तित्वले बोक्न पर्छ।
एक्ज्याक्टली बोक्छ बोक्छ बोक्छ, बोक्नै पर्छ होइन। त्यस कारण के छ भने अब त्यस कारण त्यसको एक किसिमको निरन्तरता हुन्छ। जस्तो अमेरिकामा भन्छ नि, once president is always president भन्छ नि त,
प्रेसिडेन्ट भन्छ नि त्यहाँ त, एक्स प्रेसिडेन्ट पनि भन्दैन, प्रेसिडेन्ट ओबामा, प्रेसिडेन्ट फलानु, बाइडेन भन्छ, नामै प्रेसिडेन्ट भनिदिन्छ त्यहाँ त।
प्रेसिडेन्टै भन्छ, एक सेकेन्ड प्रेसिडेन्ट ओबामा भन्छ, प्रेसिडेन्ट क्लिन्टन भन्छ होइन। त किनभने त्यो त्यसपछि पनि उनीहरूको पदको गरिमा र सम्मान उनीहरूले कायम राख्नुपर्ने हुन्छ, रेस्पेक्टको कुरा हो नि।
त्यो त एउटा रेस्पेक्टको कुरा पनि हो।
त्यो कतिपयले चाहिँ कति देशमा त राष्ट्रपति भए मान्छे फेरि प्रधानमन्त्री भएको छन्, यस्तो यस्तो पनि भएको छन् भने खास गरी पुटिनको उदाहरण अलिअलि दिएको पनि देखिन्छन् होइन।
होइन, पुटिनको उदाहरण, पुटिनको यो यहाँ मेल खाँदैन।
त एउटा तानाशाहले कहाँ के गर्छ भन्ने कुराको यहाँ त मिल्दैन।
पुटिनको एक्ज्याक्ट यस्तो के छ, हामी अति खराब उदाहरण दिएर अनि अर्को खराबीलाई चाहिँ जस्टिफाई गर्न मिल्दैन। हामीले असल परम्पराहरू हेर्नुहोस्, लोकतन्त्र भनेको एउटा चाहिँ असल अभ्यासहरूलाई, असल परम्पराहरूलाई त्यसलाई पो हामीले चाहिँ एडप्ट गर्ने हो। खराब कुराहरूको नकल गरेर ए फलानाले यत्रो तस्करी गरिरहेछ, मैले किन तस्करी गर्न नहुने, फलानाले यति किलो सुन उसार्यो, क्विन्टलका क्विन्टल सुन उसार्यो, मैले 10-20 किलो क्विन्टल 10-20 किलो सुन किन ओसार्न नपाउने, यो भन्ने कुराहरू चाहिँ
फेरि कहाँको एक दलीय एक खालको कुरा र अब यहाँ डेमोक्रेसीको कुरामा त हुँदैन नि।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
हामीले अङ्गीकार गरेको व्यवस्था भनेको त वेस्टमिनिस्टरियल सिस्टम भन्छौँ, बेलायतबाट आएको त्यो यसको त जो
फेरि फेरि त्यो सेरेमोनियल थिएन, त्यो सेरेमोनियल थिएन, यो चाहिँ सेरेमोनियल हो।
यो त फेरि मूल्य, मान्यता, संस्कार, नैतिकतामा छ नि त हाम्रो व्यवस्थाको जग त, त्यसलाई नै भत्काइदिएर अनि फलानुको उदाहरण ल्याउने कुरा त ठिक भएन।
एक्ज्याक्टली हो।
जे होस् समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो नैतिक कुरा मात्रै हो भनेर जे मान्छेले भनिरहेका छन् यो गलत हो होइन सर।
होइन, यो संवैधानिक र कानुनी प्रश्न पनि हो।
हजुरले भनेको यो संवैधानिक कुरा पनि हो, संविधानले नै रोकेको छ होइन, पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउनलाई संविधानले नै रोकेको छ भन्ने जिकिर सर तपाईँ गर्दै हुनुहुन्छ होइन।
हो, एक्ज्याक्टली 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 हो,
त्यसपछि त ब्रेक लाउनु स्वाभाविकै रहेछ होइन।
एक्ज्याक्टली हो,
यहाँ केपी ओलीसँग तपाईँका तमाम विमतिहरू छन् अरू कुरामा, सायद तपाईँ नै होला सबसे धेरै केपी ओलीको विरुद्ध रिट हाल्ने मान्छे, तर पनि यो कुरामा त फेरि तपाईँले समर्थन गर्नुभएको छ।
हजुर हो। यो कुरामा म उहाँको एक्ज्याक्टली म यो कुरामा चाहिँ समर्थन गर्छु।
त्यसो यो के उहाँले आफ्नै विवेकले मात्र कदम चाल्नुभयो होला सर कि को छ त के भन्दा बिहाइन्ड the scene भन्छन् नि, यत्रो निर्णयमा पुग्नु पछाडिका एक्सर्साइजहरू त धेरै होलान् नि।
होइन, बिहाइन्ड the scene त अब यस्तो छ, नेपाल एउटा स्मल कन्ट्री हो, यहाँ चाहिँ धेरै किसिमको फोर्सेसहरूको प्लेअप हुन्छ, धेरै किसिमको। एउटा नेपाल भनेको त ब्याटल ग्राउन्ड हो नि, देशी विदेशी शक्तिहरूको त्यो ब्याटल ग्राउन्ड हो, पक्कै पनि त्यसमा होला, त्योभन्दा त्यसलाई हामीले अहिले इन्कार गर्न सकिँदैन। अरू सबभन्दा इमिडिएट कारण त देखिहाल्यो नि, उहाँकै पार्टीभित्रको पनि त एउटा जो चाहिँ ओलीसँग मत बझाउन सक्दैनन्, ओलीसँग चाहिँ स्ट्यान्ड गर्न सक्दैनन्, तिनीहरूको पनि त एउटा डिजाइन त छ नि। उनीहरूलाई पनि के छ भने एउटा ओत लाग्ने पर्सनालिटी चाहिएको छ होइन। उनीहरूलाई पनि के छ भने ओलीजीले हामीले धेरै पेल्यो, अब विद्याजी भयो भने अलिकति टक्कर लिन्छन्, एमालेभित्र एउटा प्यारलल शक्ति केन्द्र तयार हुन्छ र कमसेकम चाहिँ के छ भने हामीले ओलीको पार्टीभित्रै बसेर पनि विरोध गर्न सकिन्छ, विद्याजीलाई नेता मान्न सकिन्छ। फेरि रेस्ट अफ the वामपन्थीहरूको पनि एउटा के छ भने सर्भाइभल स्ट्राटेजी के छ भने, जसो भन्नुहोस् न यो एमालेभित्र पनि झलनाथजीहरू, माधव नेपालजीहरूले पार्टी छोडेर हिँड्नुपर्ने बाध्यता ओलीजीले सिर्जना गरिदिनु भयो। अब त्यसपछि पार्टी मर्ज भइसकेको थियो माओवादीसँग, त्यो पनि फेरि स्प्लिट भयो, पार्टी ब्रेक भयो फेरि। अब उनीहरूलाई पनि के लाग्छ भने सायद विद्या भण्डारीजीलाई एउटा नेता मानेर अब ओलीजीकै नेतृत्वमा त फर्कन मिलेन, ओलीजीलेकैलाई नेता मान्न त भएन, त्यो त ठुलो युगो क्राइसिस छ। त्यस कारण के छ भने एउटा चाहिँ मिटिङ पोइन्ट चाहिँ विद्याजी हुनसक्छ कि भन्ने सबैको आफ्नो दाउ छ। जस्तो प्रचण्डजीको जुन स्टेटमेन्ट छ नि, हो, प्रचण्डले किन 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 समर्थन गरिरहेछ, ओलीजीको किन यो पोइन्टमा विरोध गर्यो भनेपछि ब्याक अफ the माइन्डमा के छ भने अब आउने चुनावमा खैरियत छैन, सबैको चाहिँ के छ भने सर्भाइभल स्ट्राटेजी छ कि एउटा चाहिँ विद्याजीको एउटा चाहिँ लार्जर अम्ब्रेलामा एउटा चाहिँ वामपन्थी शक्तिहरूको एउटा गठजोड हुनसक्छ कि भन्ने सम्भावनामाथि पनि विचार हुँदैछ।
प्रचण्ड हेर्नुहोस् त, अहिले प्रचण्डका कुरा हेर्नुहोस् त,
त्यस कारण के छ भने अहिले सारा प्रचण्डजीको स्टेटमेन्टलाई हामीले त्यही कन्टेक्स्टमा बुझ्नुपर्छ, बुझ्नु भएन?
सबैका आफ्ना स्वार्थले गर्दाखेरि अब हेर्नुहोस् न, गणतन्त्रको आफूलाई पिता भन्ने प्रचण्ड पूर्व राष्ट्रपति भएको मान्छे चाहिँ सक्रिय राजनीतिमा आउने कुराको स्वागत गरिरहेका छन्।
आफ्ना स्वार्थ छ। एक्ज्याक्टली हो, एक्ज्याक्ट एक्ज्याक्टली हो
केले भन्दा स्वार्थले, स्वार्थभन्दा बढी त केही पनि देखिएन नि त। यो गणतन्त्रलाई जोगाउने चाहिँ मेरै काँध मात्रै हो, म नभए त गणतन्त्रै सिद्धिन्छ जस्तो कुराहरू छन् नि प्रचण्ड। यसै गरी जोगिन्छ त गणतन्त्र?
हो। अब कहाँबाट जोगिन्छ?